युवाहरूको एउटा बागडोर सम्हाल्ने युवाहरूलाई अगाडि दौडाउनु हुनेछ। म सेनापति भन्न चाहन्छु, धेरै धेरै बधाई छ। आगामी दिनमा युवाहरूलाई पक्कै पनि एउटा ट्र्याकमा हिँडाल्न सक्नुहुनेछ। कृपया स्टेजमा बसिदिनु होला। त्यसै गरी उपाध्यक्षमा, वरिष्ठ उपाध्यक्षमा नियुक्त निर्वाचित हुनुभएको छ सुभाष विश्वकर्मा। अध्यक्ष पछिको जिम्मेवारी पक्कै पनि वहन गर्नुहुनेछ। अध्यक्षलाई एउटा साथ सहयोग उपाध्यक्षहरूबाट र सम्पूर्ण समितिकै रहनेछ। उपाध्यक्षको अझ बढी साथ सहयोग रहनेछ। त्यसै गरी उपाध्यक्षमा र चयन हुनुभएको छ रमेश पाइजा। रमेश पाइजा भाइलाई पनि धेरै धेरै बधाई तथा शुभकामना छ। त्यसै गरी सचिवमा निर्वाचित हुनुभएको छ किसान विश्वकर्मा। किसान विश्वकर्मालाई स्टेजमा आमन्त्रण गर्दछु। अध्यक्ष र सचिव सबैभन्दा बढी दौडधुप गर्नुपर्छ, विभिन्न कामको लागि बढी भूमिका हुने गर्दछ अध्यक्ष सचिवको, र त्यो भूमिका सचिवबाट निर्वाह हुनेछ हामी अपेक्षा गर्दछौँ। त्यसै गरी कोषाध्यक्षमा अर्थमन्त्री भनौँ, यो क्लबको आर्थिक मामिला सम्हाल्नको लागि निर्वाचित हुनुभएको छ मन्जु बरुवाल। मन्जु बरुवालज्यूलाई आफ्नो आर्थिक क्रियाकलाप चुस्त दुरुस्त र निष्पक्ष रूपमा सम्हाल्नुहुनेछ हामी अपेक्षा गर्दछौँ। त्यसै गरी सहसचिवमा निर्वाचित हुनुभएको छ भाइ वीरेन्द्र शाही। वीरेन्द्र शाहीलाई धेरै धेरै बधाई छ र सफल कार्यकालको शुभकामना छ। र सदस्यमा हुनुहुन्छ सङ्गीता सापकोटा। सङ्गीता सापकोटाज्यूलाई यस क्लबमा रही बगरपाटको विकासमा टेवा पुर्याउनु हुनेछ। त्यसै गरी सदस्यमा हुनुहुन्छ सङ्गीता सापकोटा। प्रमाणपत्र लिनको लागि आइदिनु होला, यहाँले प्रमाणपत्र सायद छुटाउनु भयो। त्यसै गरी सदस्यमा हुनुहुन्छ सुनिल जीसी। मैले अघि नै पनि नाम उद्घोष गरेको थिएँ, एउटा सुदूरपश्चिमबाट यस बगरपाटमा आएर क्लबको स्थापना गर्नुभएको थियो। दत्तलाल जैसी, जसले लुनाल होटल सञ्चालन गर्नुभएको थियो र अझै पनि छ, उहाँको संस्थापनमा स्थापन भएको यो समितिमा उहाँको सुपुत्र रहनुभएको छ, धेरै खुसी लागेको छ। त्यसै गरी सदस्यमा हुनुहुन्छ पवन बरुवाल। पवन बरुवालज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्यमा चयन हुनुभएको छ, निर्वाचित हुनुभएको छ नवराज शर्मा। नवराज शर्मालाई पनि धेरै धेरै बधाई अनि शुभकामना। यसै गरी सदस्यमा चयन हुनुभएको छ प्रदीप सेन्चुरी। प्रदीप सेन्चुरीज्यूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना। यसै गरी सदस्यमा जीवन पूर्जा भाइलाई पनि धेरै धेरै बधाई अनि शुभकामना छ। यसै गरी सदस्यमा चयन हुनुभएको छ विज्ञान राज शर्मा। विज्ञान भाइलाई पनि धेरै धेरै बधाई अनि शुभकामना छ।
प्रमाणपत्र लिएर जानु भाइ, प्रमाणपत्र लिएर जानु।
जीवन पूर्जा आफ्नो प्रमाणपत्र लिइदिनु होला विज्ञान भाइ, विज्ञान राज शर्मा। र यसरी आजको यस शनिबारको दिन दिनभरिको व्यस्तताको बावजुद पनि हामी यसरी यो क्लबलाई गोपिलो दिन सफल भएका छौँ सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आसीन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र आफ्नो प्रतिबद्धता मन्तव्य छोटो एकदम संक्षिप्त रूपमा प्रतिबद्धता मन्तव्य राख्नको लागि अबका भावी आफ्ना काम अथवा योजनाहरूको बारेमा संक्षिप्त रूपमा आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुनको लागि म नवनियुक्त क्लब अध्यक्ष भाइ जगन्नाथ गैरेलाई स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद आदरणीय यस निर्णायक मण्डलका दाजु इन्द्र बरुवाज्यू। विगत 2068 साल भाद्र 20 गते स्थापना भएको यस श्री सिद्धबाबा युवा क्लब आजको मितिसम्म आउँदै गर्दा आजको मितिमा मलाई यहाँका बुद्धिजीवी, विभिन्न सङ्घ संस्थामा रहनुभएका मेरा आदरणीय मैले सम्मान गर्ने व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्व, पत्रकार बन्धु, मेरा सहयात्री मित्रहरू र मलाई मनदेखि सपोर्ट गर्ने मेरा प्यारा भाइहरूलाई र मलाई यस आजको यस अधिवेशनबाट अध्यक्ष जस्तो गरिमामय पदमा चुन्नु भएकोमा सर्वसहमतिमा सबैको रोबरमा रहेर सबैले एकमात्र रोजाइको रूपमा मेरो कोही प्रतिद्वन्द्वी रहित तरिकाले म निष्पक्ष तरिकाले अध्यक्ष पदमा नियुक्त हुन पाउँदा म हर्षित छु। तपाईँहरूले दिनुभएको यो माया, सद्भाव, साथ, सपोर्ट म जीवन त भुल्ने छैन। तपाईँहरूले एउटा विश्वास गरेर मलाई कार्यकाल दिनुभयो, यसले केही गर्ला भनेर मेरा विगतका दिनका कार्यहरूको पनि मूल्याङ्कन गरेर आजको दिनसम्म मैले जति सके राम्रै गरेँ, सबैलाई मनाएरै हिँडेँ। आफू जे जस्तो भए पनि मैले जानेकै त्यही हो, जीवनमा सिकेकै त्यही हो। त्यही अनुसार नै मैले आज आफ्नो एउटा इमान्दारितापूर्वक गरेको कार्यको हौसला स्वरूप तपाईँहरूले मलाई यो पद, यो स्थान दिनुभएको छ। हिजोको दिनमा पनि मैले आफ्नो इमानलाई सबभन्दा उच्च तरिकाले सोचेर आफ्नो इमान इज्जत सम्झेर र निष्पक्ष र इमान्दारिताका साथ काम गरेँ। भोलिका दिनहरूमा पनि आजको यस मितिबाट आज यस म पूर्व पदाधिकारीहरूको विघटनपछि उहाँहरूको कार्यकालको समाप्ति भएपछि मलाई जुन एउटा कार्यभार दिनुभएको छ त्यसलाई मैले मन, वचन र कर्मले आफ्नो सक्दो 100% दिने कोसिस गर्नेछु। समाजको लागि हिजो पनि पोजिटिभ थिएँ, आज पनि पोजिटिभ छु र भोलि पनि पोजिटिभ छु। सबैलाई मिलाएर जाउँ भन्ने मेरो धारणा हो। हामी भूगोलको हिसाबले वडा छुटिए पनि हामी सबै एउटै समान हौँ, सबै मिलेर जानु पर्छ भन्ने मेरो भावना हो। मैले कसैलाई एउटा विवादमा ल्याउन मेरो इच्छा चाहना थिएन। यद्यपि हरेक ठाउँमा साधारण विवाद हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसपछि नै त हल निक्लिने हो। न त देश चलाउने एउटा प्रधानमन्त्रीले नै सबैलाई चित्त बुझाएर देश सञ्चालन गरिरहेका छन्, न त कुनै एउटा पार्टीको अध्यक्षता ग्रहण गर्नेले त्यही पार्टीकालाई पनि सबैको चित्त बुझाएर हिँडेको नै रेकर्ड छ। त्यो स्वाभाविक कुरा हो। यो विश्वमा कसैले पनि सबैको चित्त बुझाएर हिँड्न त सक्दैन, यो एउटा ध्रुव सत्य कुरा हो। तसर्थ मैले पनि सबैको चित्त बुझाउन नसक्नु आफ्नो ठाउँमा छ, तर म आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गर्नेछु। यहाँ रहनुभएका समाजमा भएका आफूभन्दा सिनियरहरूको, अग्रज दाजुहरूको, अग्रज दिदीहरूको साथ, सहयोग, सपोर्ट, उहाँहरूसँग सुझाव, सल्लाह र परामर्श लिएर मैले आगामी दिनहरूमा मेरो आफ्नो कदम चाल्नेछु। सकेसम्म यो रचनात्मक कार्यमा संलग्न गराउनलाई युवाहरूलाई रचनात्मक त्यो अपरिहार्यतालाई ख्याल गरेर मैले सम्झिन चाहन्छु। अहिले हामी माझ हुनुहुन्न उहाँ स्वर्गीय दत्तलाल जैसीज्यूको पहलमा एउटा तदर्थ समिति बनेर यहाँका युवाहरूलाई भेला गरेर उहाँले चाहिँ एउटा क्लबको स्थापना गर्नुभयो तदर्थ समितिमा रहेर। त्यसको लागि म उहाँ वैकुण्ठमा भए पनि उहाँलाई हामी कसैले भुल्नै हुँदैन, उहाँलाई मन मस्तिष्कमा हामी सधैँ सम्झिरहन्छौँ। उहाँको वैकुण्ठमा पनि सही तरिकाले एउटा क्लबले आजसम्म जुन सोचे जस्तो काम गर्न नसके पनि हामीले उहाँको योगदानलाई उहाँ जहाँ हुनुहुन्छ सही तरिकाले एउटा वैकुण्ठको बासको कामना गर्दै उहाँलाई सम्झिन स्मरण गर्न चाहन्छौँ। उहाँको तदर्थ समितिको कार्यकालबाट उहाँ स्वर्गीय दत्तलाल जैसीज्यू, त्यसपछि वरिष्ठ उपाध्यक्ष दिपेश केसी हुँदै तारा थदानी दिदी, प्रेम नेपाली, पञ्चमाया पुन, प्रकाश गिरी अन्जान, आदरणीय दाजु खिमबहादुर बरुवाल, चन्द्र शेरपूर्जा, टिकादास बैरागी, सूर्य नेपाली, खिममाया शेरपूर्जा, कल्पना सिरपाली र म पनि स्वयं थिएँ त्यति बेला संस्थापक तदर्थ समितिमा पनि सदस्यको रूपमा। त्यसपछि हाम्रो त्यति बेला सल्लाहकार समितिमा हुनुहुन्थ्यो आदरणीय यस वडा नम्बर 3 का अध्यक्ष रवि भण्डारीज्यू, उहाँ सल्लाहकार समितिमा हुनुहुन्थ्यो उक्त तदर्थ समितिको। आदरणीय व्यक्तित्व हिराबहादुर बरुवाल दाजु यहीँ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। त्यसै गरी आदरणीय व्यक्तित्व नरबहादुर जीसीजी पनि हुनुहुन्थ्यो। त्यसपछि हाम्रो स्वर्गीय जगवीर शेरपुन्जा पनि हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै स्मरण गर्न चाहन्छु। उहाँले पनि हाम्रो क्लब र समाजको लागि धेरै नै योगदान दिनुभएको थियो। त्यसै गरी धनबहादुर सन्त्याल हुनुहुन्थ्यो। त्यसरी हाम्रो यसरी तदर्थ समिति हुँदै संस्थापक समितिमा पर्ने अवस्थामा थियो, एउटा आर्थिक स्रोत थिएन। त्यो अवस्थाबाट गुज्रिँदै हामीले हाम्रो कार्य समितिबाट एउटा सहयोग स्वरूप सङ्कलन गरेर उक्त ऋणलाई तिरेर र आगामी विविध कार्यक्रमहरूमा जोड्दै 2074 सालमा एउटा मेला आयोजना गऱ्यौँ। त्योभन्दा पहिला हामीले भैली खेलेर एउटा आर्थिक स्रोत भनेको हामीलाई गाविसबाट कतैबाट पनि हेरिँदैन थियो, अब छुट्याइन्छ भनेर आश्वासन देखाइन्थ्यो, तर त्यसरी पैसा कहिले पनि आउने थिएन। हाम्रो एउटा आय स्रोतै केही थिएन। अब त्यसपछि हामीले एउटा तिहारको एउटा माहौल पारेर क्लबको नामबाट भैली खेल्यौँ, भैली खेलेर पैसा उठायौँ अनि सोही अनुसार हामीलाई इन्कम भयो। त्यसपछि हामीले महिला दिदीबहिनीहरूलाई हरितालिका तिजको अवसरमा एउटा कार्यक्रम गरेर दिदीबहिनीहरूलाई दर पुर्याउने कार्यक्रम गऱ्यौँ। त्यसरी अगाडि बढ्यौँ हामी। क्षमा चाहन्छु एकछिन ढिलो भएकोमा। पहिल्यैदेखिको हुन त सरस्वती भने पनि हुने हो, तैपनि एउटा पहिल्यैदेखिको हामीले कसरी कोष स्थापना गर्यौँ र अहिले हाम्रो आर्थिक अवस्था कस्तो छ भनेर एउटा हजुरहरूलाई प्रकाश पार्ने उद्देश्यले सरस्वती डिटेलली हेर्नको लागि तपाईँहरू यदि चित्त नबुझेको छ र आर्थिक हिनामिना गरेको जस्तो फिल हुन्छ, महसुस हुन्छ भने तपाईँहरू हाम्रो यस माइनर बुक पनि लिएर हेर्न सक्नुहुन्छ। तर हामी अहिले भने यहाँहरूलाई सरस्वती हामीसँग पहिलाको समितिबाट हस्तान्तरण गर्ने बेला हामी माइनसमा थियो। माइनसमा हुँदै गर्दा एउटा तिज मेला आयोजना गऱ्यौँ। तिज मेला आयोजना गर्नुभन्दा अगाडि हामीसँग कुल आम्दानी 1,30,878 थियो। त्यसपछि हामीले त्यहाँ सङ्कलन भयो, तिज मेलामा सङ्कलन भएको थियो र खर्च त्यसमा 1,18,534 गऱ्यौँ। त्यसपछि हामीसँग 12,343 थियो। त्यसपछि हामीलाई एकपटक पैसा आएको भनेको यो भर्खरको गिटी बालुवा टेन्डर गरे मार्फत एकपटक हामीलाई क्लबको नाममा त्यसरी आएको भनेको 25,000 आएको थियो, जुन हामीले तल ढलने साइना भनेर दाईलाई चिन्छौँ, उहाँले हामीलाई चाहिँ 25,000 हस्तान्तरण गर्नुभएको थियो। त्यसपछि हामीसँग 37,343 रहेको थियो। त्यसपछि पुरानो कार्य समितिबाट हाम्रो तेजेन्द्र दाईबाट 15,000 गरेर 67,343 भएको थियो। त्यसैमा हामीले मल्लास भलिबल खेल्न जाँदा 5,000, त्यसपछि बास्केटबलको लागि 3,000, नवीकरण खर्च 71 72 72 73 73 74 एकैचोटि भार परेको त्यति बेला विविध कारणवश अगाडिको कार्य समितिको मान्छेहरूले नवीकरण नगरेको अवस्थामा हामीले गरेको हुनाले नवीकरण खर्चहरू 13,260 भएको थियो। त्यसपछि हामी विभिन्न अब युवा भइसकेपछि खेललाई प्रोत्साहन गरेर आफ्नो ठाउँलाई चिनाउनको लागि चाहिँ हामीले विविध समयमा आयोजना हुने फुटबल प्रतियोगिता होस् या भलिबल, बास्केटबल त्यस्तोमा सहभागी हुने गर्थ्यौँ। आफ्नो टिम जे जस्तो भए पनि आफ्नो एउटा कलाको कौशल देखाऊ, आफ्नो ठाउँलाई चिनाऊ, आफ्नो क्लबको प्रतिनिधित्व गरेर गेम देखाऊ भन्ने हेतुले हामी जाने गर्थ्यौँ।
त्यसै क्रममा 2074 5 महिना 5मा फुटबल शुल्क एभरग्रिनले राखेको फुटबलमा 5500 हामीले तिर्यौँ। त्यसपछि श्रेष्ठ साउन्ड एन्ड भिजनलाई त्यो साउन्ड सिस्टम उक्त कार्यक्रममा 15,000 तिर्यौँ। त्यसपछिको 74-75को नवीकरण खर्च सम्पूर्ण 6650 तिर्यौँ। त्यसपछि हामीसँग 48,410 मात्र रह्यो। त्यसपछि हामी केही व्यक्तिहरूलाई यसै क्लबमा पहिला आबद्ध व्यक्तिहरूले चाहिँ एउटा सापट स्वरूप मैले यस क्लबलाई योगदान दिएको छु, मलाई पनि आवश्यकता परेको बेलामा यस क्लबले काम चलाउनु पर्छ भनेर आग्रह गरेपछि हामीले सापट स्वरूप दुईजना व्यक्तित्व अहिले यहाँ नाम मैले लिन चाहिनँ, उहाँहरूले रकम छिटै बुझाउने प्रतिबद्धता गर्नुभएको छ। दुईजना व्यक्तित्वहरूको यो 14,000 उठ्न बाँकी छ, उहाँहरूले लगत्तै केही समयपछि दिने भन्नुभएको छ, त्यो उठ्न बाँकी छ। त्यसपछि हामीले मल्लासमा भलिबल र बास्केटबल भलिबल मल्लासमा खेल्यौँ। त्यसपछि हाम्रो पर्वतबेनीमा उत्साही समूहले राखेको त्यो फुटबल प्रतियोगितामा करिब टिम शुल्क र खाजा यताउता गर्दा हाम्रो भाइहरूबाट 5100 रुपियाँ खर्च भएको थियो। त्यो बाँकी चाहिँ 67,510 हुन्छ। हामीसँग आम्दानी चाहिँ 67,343, जुन यो पुरानो तिज मेलाभन्दा अगाडिको हामीले आयोजना गरेको जुन मेला थियो 74 सालको, त्योभन्दा अगाडि चाहिँ कुल आम्दानी हाम्रो 67,343 थियो। त्यसपछि हाम्रो खर्च चाहिँ 67,510 भएर त्यति बेला हामी।